उहाँले अलिक दबाबपूर्ण तरिकाले बरु अरूले दिएको भन्दा म 2-4 लाख 5 लाख बढी नै दिन्छु, अरूलाई किन दिनुहुन्छ भन्ने खालको अलिक दबाबपूर्ण तरिकाबाट उहाँले त्यो जग्गा लिने मनसाय गर्नुभएछ। त्यस पछाडि अब गाउँको मान्छेले लिन्छ भने ठिक छ भनेर त्यो अर्को पक्षलाई जग्गा नदिकन चाहिँ उहाँलाई त्यो जग्गा दिने निर्णय गर्नुभयो र सहमति मौखिक मात्रै सहमति गर्नुभएछ। उहाँले जति पनि सहमति गर्नुहुन्छ हाम्रो स्वर्गीय दिल्लीराम खड्कालाई मात्रै होइन, अन्यको पनि जग्गा खरिद प्रक्रियामा उहाँको त्यस्तै नै हुँदो रहेछ। पहिले जग्गा पास गर्ने, त्यस पछाडि पैसा दिन्छु भन्ने, अनि व्यवहार मान्छेको डामाडोल बनाउने, यही क्रम यहाँ पनि भयो। यसले गर्दा उहाँले जम्मा मेरो बुवाको नाममा रहेको 53 रोपनी जग्गा र मेरो ससुरा बुवाको काकाको नाममा रहेको 23 रोपनी जग्गा मध्ये 53 रोपनी जग्गा म तपाईँलाई मोरङको बबिया वृत्त, रङ्गेली नगरपालिका बबिया वृत्तमा 3 कट्ठा जग्गासँग सट्टापट्टा गरिदिन्छु र तपाईँको अरू 53 रोपनी जग्गालाई चाहिँ तपाईँको ब्याङ्कको ऋण आजदेखि मेरो भयो, म तिर्दिन्छु। यहाँभन्दा उताको ब्याज जरिमाना जेसुकै लागे पनि मेरो जिम्मामा हुन्छ, तपाईँ आजदेखि ऋणमुक्त हुनुभयो।
कति कति कट्ठा भन्नु? 3 कट्ठा।
हजुर,
53। ए।
3 कट्ठा जग्गा दिन्छु भनेर। त्यस पछाडि
यो 53 रोपनी बापत सट्टामा वा
सट्टा सट्टा
होइन, 23 रोपनी।
23 रोपनी।
23 रोपनी बापत।
23।
53 प्लस 23, त्यो 23 चाहिँ उहाँले त्यति बेलै यहाँ मालपोत कार्यालय आएर पास गरेर लानुभएछ।
3 कट्ठा।
त्यो चाहिँ उहाँकै जग्गा
यो मेरो ससुरा बुवाको काकाको नाममा रहेको जग्गा, स्वर्गीय दिल्लीराम खड्काको काकाको नाममा रहेको जग्गा
23 रोपनी। काकाको नाम चाहिँ के थियो?
मिनबहादुर खड्का, मिनबहादुर खड्काको जग्गा उहाँले 23 रोपनी चाहिँ पास गरेर सट्टामा चाहिँ म रङ्गेली नगरपालिकाको बबिया वृत्तमा दिन्छु भनेर एउटा एक खालको शर्तनामा कागज गराउनु भएछ। त्यसमा चाहिँ रङ्गेली नगरपालिकाको वडा
त्यो त त्यो उहाँले त्यो लेखेकोमा पनि छ क्यार है।
छ सर, त्यो चाहिँ त्यसको चाहिँ वडा नम्बर केही खुलाइएको छैन, सिधै उहाँको पोलबन्दी भएको जग्गा दिन्छु भनेर भन्नुभएछ। त्यस पछाडि त्यो जग्गा बुझ्न जाँदा त्यो जग्गा उहाँको नाममा नरहेको पाइएपछि होइन तपाईँले किन यसरी गर्नुभयो, तपाईँले विश्वास गरेर यसरी गरेको कि चाहिँ हामीलाई यो जग्गा फिर्ता गरिदिनुहोस् कि चाहिँ त्यो जग्गा हामीलाई तल रङ्गेलीको जग्गा दिनुहोस् भन्दाखेरि उहाँको नाममा जग्गा नरहेको भेटिएपछि फेरि यहाँ आएर अब हामीलाई जग्गा फिर्ता दिनुहोस् कि पैसा दिनुहोस् भनेर भन्दा उहाँले ठिकै छ ठिकै छ भन्दै उहाँले लगभग 4 वर्षसम्म चाहिँ झुलाउनु भयो। त्यो ब्याङ्कको ऋण यथावत नै रह्यो, त्यसलाई ब्याज अब हर्जनासहित गरेर लगभग 30-32 लाखको ऋण अहिले बढेर लगभग 50-55 लाख भयो। त्यो 23 रोपनी जग्गा फिर्ता गरिदिनुहोस् भन्दा त्यो जग्गा पनि फिर्ता नगरिदिने। उहाँले त्यो त्यति बेलैदेखि त्यो जग्गा जुन 53 प्लस 23 थियो त्यो चाहिँ भोगचलन गर्न थाल्नुभयो। त्यहाँको रुखहरू काट्नुभयो, बेच्नुभयो, त्यसको हिसाब किताब केही देखाउनु भएन उहाँले। अब अहिले बिरुवा लगाएको छु के गरेको छु भनेर उहाँले त्यसको आम्दानी अहिले आफैले लिइरहनु भएको छ। अनि त्यस पछाडि अब 4 वर्ष भयो, अब ब्याङ्कले पत्र काट्न थाल्यो, तपाईँले ऋण कि तिर्नुहोस् कि तपाईँको नाममा कालो सूची जारी गर्छौँ यो सप्तकोशी ब्याङ्कबाट भनेर पटक पटक ब्याङ्कको कर्मचारी पठाउने, पत्र पठाउने गरेपछि उहाँ एउटा शिक्षक गाउँमा एकदम प्रतिष्ठित हो, गाउँको लगभग सबैको मान्ने गुन्ने सबैको प्यारो हुनुहुन्थ्यो उहाँ।
कुन ब्याङ्क रहेछ?
त्यति भनिसकेपछि उहाँले त्यो ब्याङ्कको पत्र आएपछि यो पत्र आएर केही फरक पर्दैन, मेरो नाममा यस्तो कहीँ पत्र आएछ केही फरक पर्दैन भन्ने खालि हेलचेक्रे गरिदिने। त्यो भएपछि बिचमा हामीले वडा कार्यालयमा पनि छलफल राख्यौँ एकचोटि यो विषयलाई लिएर। वडा कार्यालयमा छलफल राख्दाखेरि वडा अध्यक्षले समेत यस विषयलाई अलिकति पीडितलाई पक्षलाई भन्दा पनि जो पीडक छ उहाँलाई नै सपोर्ट खालको कुरा गरिदिनु भयो। त्यस पछाडि झन् उहाँलाई अलिकति नैराश्यता बढ्यो। त्यस पछाडि हामीले पटक पटक यस विषयमा बसेर छलफल गरेर मिलाइदिनुहोस् भनेर अनुरोध गर्दा समेत अलिकति व्यवस्था भएको पायौँ त्यहाँबाट। अनि पछि गएर यो कुरा गर्न थालेपछि उहाँले त्यो जग्गालाई म अब लिँदिनँ, मैले अब यत्रो वर्ष लिने भनेर गर्दाखेरि तपाईँले यो के अरे यो भएन ऊ भएन भनेर गुनासो गर्ने, अनि ल तपाईँले अब लिनुहुन्न भने नलिदिनुहोस्, बरु हामीलाई चाहिँ कि लिन्न भन्ने भनिदिनुहोस् कि लिनुहुन्छ भने क्लियर गरिदिनुहोस् भन्दाखेरि पछि आएर सानो केही न्युमा उहाँले चाहिँ त्यो एक भारी घाँस अथवा घाँस केही काटेको न्युमा चाहिँ म अब तेरो जग्गा लिँदिनँ, त्यो जग्गा पनि फिर्ता दिन्न, के गर्छस् गर भन्ने खालको उहाँले त्यो भाषा त्यस्तो प्रयोग गरेपछि स्वर्गीय दिल्लीराम खड्काले चाहिँ यो मेरो तपाईँले यत्रो जेल मेरो व्यवहार यसरी गरिदिनु भयो, अब ऋण बढेर डबल पुग्यो, त्यसमाथि त्यो जग्गामा मेरो लगानी छ भनेर उल्टै उसले कहाँ लाने, कहिले कागज गराउने, फेरि अरू 10-12 लाख तिर्ने बनाइदिने, दबाब दिने, कसलाई कसलाई मान्छे प्रयोग गरेर फेरि दबाब दिने, त्यस्तो गरेर चाहिँ उहाँले एकदमै दबाब दिएपछि बिचमा यो जुन मृत्यु हुनुभन्दा 2-4 दिन अगाडिदेखि उहाँले एकदमै प्रेसर दिनुभएछ, यो हिजो अस्ति नै मर्नुपर्ने, किन बाँचिरहेछ अहिलेसम्म, बाँचिरहेछ यसले, यत्रो मैले यसको चाहिँ ऋण बढाइदिएँ, व्यवहार बिगारिदिएँ र पनि बाँचिरहेछ भन्ने खालको अभिव्यक्ति दिने गर्नुभएपछि चोकमा निस्केर गाली बेइज्जती गर्ने, एक खालको नैतिक हिसाबले हेरेसमेन्ट गर्ने उहाँले त्यस्तो कार्य गरेपछि बुवाले 2-3 दिन अगाडि नै उहाँले दुईजना बिच भनाभन भएको भन्ने पनि हामीले सुन्यौँ। त्यसमा पनि एकदम गाली बेइज्जती गरेको त्यस्तो पाइयो। त्यस पछाडि उहाँले निराश भएर आफू हरेस खाएर होइन, समाजमा बाँच्नको लागि उहाँ एकजना प्रतिष्ठित मान्छेलाई पटक पटक बेइज्जत गर्ने, गाली गर्ने, समाजमा नकारात्मक टिप्पणीहरू गरिदिने भएपछि उहाँले यो सुसाइड नोट लेखेर चाहिँ आत्महत्याको बाटो रोज्नु भएको छ।
उहाँ केमा संलग्न हुनुहुन्थ्यो?
शिक्षक हो,
शिक्षक है? कुन स्कुलमा हो?
जनता मावि निगाली माला सिमाट।
ए।
उहाँले त्यो सुसाइड नोटमा सबै कुरा लेख्नु भएको छ, त्यो व्यवहारको विषयमा पनि लेख्नु भएको छ।
त्यो वडा अध्यक्षकै घर छेउको स्कुल होइन बाटाकै?
हो हजुर। अनि अब गाउँका समाजमा अलिकति लब्ध प्रतिष्ठित नेता भनौँ त अग्रजहरूसँग पनि सल्लाह गर्दाखेरि उहाँको पक्षमा कसैले सपोर्टको कुरै गर्नु भएन, बरु उसैलाई सपोर्ट गर्ने। अहिले अब उहाँ हुँदा त ल अब जिउँदो हुँदा उहाँले सहारा माग्नुभयो, जिउँदो रहेर सहारा माग्नुभयो, त्यो पाउनु भएन। अहिले मरेर त्यो सुसाइड नोटमा लेख्नु भएको छ, म मरे पनि यसलाई चाहिँ छानबिन गरिदिनु होला, न्याय गराइदिनु होला भनेर त्यहाँ पनि लेख्नु भएको छ। अहिले पनि त्यहाँका समाजका अलिक अग्रज मानिने व्यक्तित्वहरूसँग कुरा गर्दा उहाँको दबदबा हट एक खालको, भोलि मलाई केही हुन्छ कि भनेर कोही बोल्नै नसक्ने खालको त्यस्तो वातावरण सिर्जना भएको छ त्यहाँ। र त्यो कसरी भयो हामीलाई पनि थाहा भएन।
तपाईँले यो आत्महत्या दुरुत्साहनको कुरा गर्नुभयो नि, प्रहरीतिर पनि निवेदन दिनुभएको छ?
प्रहरीमा हामीले जाहेरी दिएको छौँ, इटानी जाहेरी दिएको छौँ आत्महत्या दुरुत्साहनको, यो हाम्रो 23 गते दिएको छ।
किटानी नै छ? कहिले हो यो? जेठ 23 गते।
हजुर। अब प्रहरीले छानबिन गरिरहेछौँ भन्दै हुनुहुन्छ।
यहीँ धनकुटा।
आजसम्म अब 7 दिन भइसक्यो, अहिलेसम्म आज 8 दिन भयो, अब अहिलेसम्म केही त्यस्तो पाएको छैन। अब अहिले सुन्नमा आएको छ अपराधी चाहिँ भागेर धरान इटहरी हुँदै अहिले काठमाडौँ पुगेको भन्ने खबर आएको छ।
यो सुसाइड चाहिँ कुन मितिमा भएको थियो?
यो 22 गते मङ्गलबारको दिन हो सर।
यही 22 गते, ए हिजो अस्ति।
हजुर हजुर।
यो पीडकको बारेमा नि अलिकति भनिदिनु न, यो नाम के हो, कस्तो खालको मान्छे उहाँ के हो?
नाम नयेन्द्र बहादुर थापा। अब उहाँको आफ्नो व्यक्तिगत परिचय, उहाँको समाजमा चाहिँ एक खालको छवि चाहिँ राम्रो देखाउने चाहिँ राम्रो राख्नुपर्छ, तर उहाँको भित्र चाहिँ उहाँको कार्य चाहिँ मान्छे ठगी गर्ने, आत्महत्या दुरुत्साहन गराउने, योभन्दा अगाडि पनि अब प्रमाणित नभएर उहाँहरूले अब यसरी जाहेरी दिएर अगाडि बढ्न सक्नु भएन।
सबभन्दा
तर योभन्दा अगाडि उहाँकै कारणबाट पनि अब धेरैजनाको त्यो अवस्था भइसकेको छ भन्ने हामीले बुझेको छौँ। यसपछि पनि अब मान्छेहरू अब तनावमा के गर्ने कसो गर्ने भनेर मृत्युको पर्खाइमा छटपटाइरहनु भएका धेरैजना हुनुहुन्छ भन्ने सुनेको छौँ उहाँको कारणले।
चिन्ने तरिका चाहिँ पहिले छोराको बेमा प्लेन चार्टर गर्ने मान्छेहरूलाई चिन्छ।
जन्ती लाने प्लेन चार्टर गरेर।
प्लेन चार्टर गरेर जन्ती लाने मान्छे।
आजभन्दा 5 वर्ष अगाडि।
गोरे भनेर चिन्छन् क्या त्यो एरियामा।
गोरे गोल्छा, गोरे अथवा गोल्छा।
गोरेबहादुर थापा गोल्छा भनेर चिन्ने नाम चाहिँ त्यो हो।
पछिल्लो समय अब यो मकालु होटल, त्यस पछाडि भरत गुरुङ लगायतलाई पनि
यो नरेन्द्र बहादुर थापा पाखीबास हो?
तिनको नम्बर छ, फोन नम्बर छ?
महालक्ष्मी हो।
यो पहिलेको नम्बर छ, अब त्यो फोन स्विच अफ छ उहाँको अहिले। जुन दिन घटना थाहा पाउनुभयो त्यहाँदेखि उहाँ फोन स्विच अफ गरेर अहिलेसम्म फरार नै।
अफै भएको नम्बर कति छ?
अर्को नम्बर कति हो नरेन्द्रको?
हेर्नु।
घटना हुँदाखेरि यहीँ हुनुहुन्थ्यो, महालक्ष्मी 8मै हुनुहुन्थ्यो।
जुन घटना भयो नि, घटना भएको भतिजसँगै उसको उहाँ जुन मृत्यु भयो उहाँको भतिजसँगै गफ गरेर छुट्टी, त्यो घटना हुँदाखेरि उहाँहरू छुट्टिनु भयो क्या, त्यो फरार हुनुभयो, त्यहीँबाट अन the स्पटै फरार हुनुभयो क्या।
98 422 98 424 40 516 उहाँको पहिलेको सम्पर्क गर्ने नम्बर थियो, तर त्यो घटना
4 24 40 500
हजुर
सुरुदेखि नै अफ सकेर हेर्नु पर्दा होइन।
98 424 40 516। यो जुन दिन त्यो घटना घटेको उहाँले सुनेपछि उहाँ एक्कासी हतोत्साहित भएर अत्तालिएर त्यसपछि त्यो मकैबारीबाट आएर घरतिर लुक्नु भएको भन्नेसम्म जानकारी आयो। त्यस पछाडि राति उहाँ घरबाट फरार हुनुहुन्छ। अब अहिलेसम्म कहाँ हुनुहुन्छ हामीलाई चाहिँ जानकारी छैन। अब यसलाई सायद पुलिसले खोजेर छानबिन यथाशक्य निष्पक्ष गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उहाँको छोराहरू छ कि हाम्रो दिल्ली खर्का?
छोरा दुईजना, छोरी दुईजना उहाँको।
अनि छोराहरू
भनेपछि त्यो लेनदेन मतलब त्यो त्यो जग्गाको उसमा मतलब लिखत केही पनि गरिएन सुरुमा चाहिँ।
छोराहरू त काममा हुनुहुन्छ नि।
लिखत एउटा त्यो अपुष्टि खालको एउटा सुरुमा त्यो 23 रोपनी जग्गाको चाहिँ गर्नुभएको छ। त्यस पछाडि अरू चाहिँ लिखित चाहिँ केही पनि छैन, मौखिक नै सहमति भएर।
जग्गा चाहिँ त्यो अर्को 53 रोपनी पनि पास गरिदिइसक्यो।
पास गरेको छैन त्यो चाहिँ।
23 रोपनी
23 रोपनी त पास
त्यसको मूल्याङ्कन चाहिँ कति जति?
त्यो जम्मा 53 र
त्यो त
53 त पासै गरेन।
त्यसको मूल्याङ्कन
76 रोपनीकोमा 58 लाख, 58 लाख
पास गरेन।
पास गरेन।
यो अब तपाईँहरूले त एक खालको क्यालकुलेसन गर्नुभयो होला होइन, जस्तो ब्याङ्कको बढेको अनि यता जग्गाको गर्दा लगभग उहाँलाई कति चाहिँ डुबाएको हो भन्ने अनुमान हो?
अब त्यो जग्गाको मोल नै 58 लाख त सिधै भइहाल्यो। 58 लाखको ब्याज हर्जना गर्दाखेरि 4 वर्षमा लगभग लगभग 70को हाराहारी पुग्यो होला, 60 70 65 70 जस्तो पुग्यो होला।
70 रोपनीको चाहिँ 58 लाख।
हजुर, 76 रोपनीको।
76।
हजुर।
त्यसमध्ये पनि 23 रोपनी चाहिँ उहाँले नै
23 रोपनी पहिले नै म तपाईँलाई तुरुन्तै पास गरेँ, यहाँको पहिले पास गरेर जाउँ अनि तल गरौँ भन्नुभएछ, यहाँ पास गर्नुभयो। त्यसपछि तल जाने भन्दाखेरि केही कारण देखाएर उहाँ जानु भएन। त्यसपछि फेरि अर्को पछि अर्को समय गरौँ भनेर समय माग।